6 किलो लागु औषध सहित युवती पक्राउ। वेश्यावृत्ति गराएको आरोपमा होटल सञ्चालकसहित दुईजना पक्राउ। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। मकवानपुर प्रहरीले हेटौँडामा आइतबार 6 किलो लागु औषध गाँजासहित एक युवतीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको रत्ननगर नगरपालिका वडा नम्बर 3 लौरी चोककी 20 वर्षीय सरिता लामा रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिनुभएको छ। मकवानपुर प्रहरी प्रवक्ता लक्ष्मी भण्डारीका अनुसार लामालाई आइतबार बिहान 4:90 को समयमा हेटौँडा 10 बसपार्कबाट पक्राउ गरिएको हो। बसपार्कमा रहेको स्थायी प्रहरी पोस्टबाट खटिएको प्रहरी टोलीले धनगढीबाट काकडभिट्टाका लागि छुटेको रात्रि बसबाट लामालाई नियन्त्रणमा लिएको प्रवक्ता भण्डारीले जानकारी दिनुभएको छ। प्रवेश 11001 शाखा 3411 नम्बरको यात्रु वाहक बसलाई रोकी सुरक्षा जाँच गर्ने क्रममा बसमा सवार सरिताले बोकेको जेब्रा झोलाभित्रबाट प्रहरीले 6 किलो गाँजा बरामद गरेको हो। गाँजासहित सरितालाई जिल्ला प्रहरी कार्यालयमा राखेर थप अनुसन्धान थालिएको प्रवक्ता भण्डारीले जानकारी दिनुभएको छ। सप्तरी राजविराजको एक होटलमा महिलाहरूलाई वेश्यावृत्तिमा लगाउने गरेको आरोपमा सप्तरी प्रहरीले होटल सञ्चालक र म्यानेजरलाई आइतबार पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीले दुवैजनालाई पक्राउ गरी मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण ऐन 2064 अन्तर्गतको कसुरमा अनुसन्धान अघि बढाएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका सूचना अधिकारी एवं डीएसपी दुण्डीराज न्यौपानेका अनुसार पक्राउ पर्नेहरूमा राजविराज नगरपालिका 3 स्थित लक्ष्मी गेस्ट हाउसका सञ्चालक राजविराज नगरपालिका 6 का 57 वर्षीय अरुणचन्द्र मिश्रा र गेस्ट हाउसमा म्यानेजर सप्तरी महादेव गाउँपालिका 2 बस्ने 41 वर्षीय रामप्रसाद मण्डल छन्। उनीहरूले गेस्ट हाउस सञ्चालन गरी फोन सम्पर्कको आधारमा महिलाहरूलाई जबरजस्ती वेश्यावृत्ति कार्यमा लगाउने गरेको प्रहरीले जनाएको छ। प्रहरी टोलीका गेस्ट हाउसमा छापा मार्दा सञ्चालक मिश्रा र म्यानेजर मण्डलले जबरजस्ती वेश्यावृत्ति गराउने कार्यक्रम राखिएका 5 जना महिलाहरू फेला परेको थियो। फेला परेका महिलामा 25 वर्षदेखि 35 वर्ष उमेरका 1 जना सुनसरीका र 4 जना सप्तरीका महिला छन्। पक्राउ परेका दुवै जना विरुद्ध मानव बेचबिखन तथा ओसारपसारको कसुरमा सप्तरी जिल्ला अदालतबाट 3 दिनको म्याद लिई थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको प्रहरीले जानकारी दिएको छ। अनुसन्धान प्रक्रिया अगाडि बढाएको प्रहरीले जानकारी दिएको छ। मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण ऐन 2064 दफा 4 का 1 ले परिभाषा गरे अनुसार मानव बेचबिखन भन्नाले कुनै पनि उद्देश्यले मानिस बेच्ने वा किन्ने वा दुवै कुनै प्रकारको फाइदा लिन वा नलिई वेश्यावृत्तिमा लगाउने वा प्रचलित कानुन बमोजिम बाहेक मानिसको अङ्ग झिक्ने वा वेश्या गमन गर्ने कार्य हो। ऐनको दफा 3 मानव बेचबिखन तथा ओसारपसार कसैले पनि गर्न गराउन नहुने र कसैले गरेमा अपराध गरेको मानिने व्यवस्था गरेको छ। मानव बेचबिखन तथा ओसारपसार अपराधको मात्रा र प्रकार तथा पीडितको उमेरका आधारमा 20 वर्ष कैद र 5 लाखसम्म जरिवाना हुने ऐनको दफा 15 मा उल्लेख छ। दुस्साहस, षड्यन्त्र, उद्योग वा मातियार सम्बन्धी सजायको आधा सजाय हुने व्यवस्था छ। आदरणीय दर्शकहरू, हजुरलाई यस विषयप्रति र यस भिडियोप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी एसएससी 99 न्युजका साथमा फेरि पनि तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।